राप्रपा थियो। त्यो राप्रपालाई नै विसर्जन गरेर आज हामीले जुन 79 साल फागुन 1 गते महाराज धिराजको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू, त्यसका विषयमा हामीले कुरा उठाएर यो अभियानलाई त्यतिखेर बलेको दियो पनि अहिलेसम्म हामीले बाली नै रह्यौँ। त्यो दियोलाई बाल्न सम्पूर्ण राप्रपालाई नै विसर्जन गरेर आउनुहुने धवल शमशेर दाईलाई हृदयदेखि नमन गर्छु। साथै हिजो बडा महाराज धिराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि सुरुवात विषय नखर्चीबाट सुरुवात गर्नुभएको थियो, 1 रुपियाँ। त्यसको सन्तान हुनुहुन्छ हाम्रो ऋषिबाबु परियार। बिर्सिन नहुने नाम हो। म बेला बेलामा विचलित हुन्थेँ, तर मलाई घरमा आएर सम्झाइराख्नुहुन्थ्यो उहाँले। एक दिन राप्रपा बाबु, दुर्गा बाबु नआत्तिनु न, एक दिन राप्रपा आउँछ, आउनै पर्छ, सत्यको बाटोमा आउनुपर्छ, तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भन्नुभएको थियो। उहाँलाई म जहिले पनि विषय नखर्चीकै अर्को रूपमा म सम्झिन्छु। उहाँलाई पनि हृदयदेखि धन्यवाद छ। साथै अहिले पछाडि आएर फेरि यहाँ मेरो जेठानहरू हुनुहुँदो रहेछ, सबै। म त गिरी नै गिरीको घेराभित्र रहेछु। यता हाम्रो भाइको नाम के भयो त? दिलनाथ गिरी, यता गोविन्द मुकुन्द गिरी, यता हाम्रो अर्को गिरी म गणेश कुमार गिरी, गिरी गिरी, मेरो त ससुराली जम्मै। सम्पूर्णलाई फेरि पनि र हाम्रो अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। अब कति नाम छुट्यो, कति आउँछ आउँदैन। खास गरेर हामीले 79 साल म यही घरमा हो, मैले हिजो माओवादीको प्रचण्ड र खड्गप्रसाद ओली जतिखेर तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, दुईटालाई राखेर यहाँ पानी पऱ्यो, राम्रै साइत हुँदैछ, शुभ साइत हो, पानी पऱ्यो भनेर आत्तिनु परेन। मैले यही ठाउँमा राखेर दुईटा कम्युनिस्ट पार्टी एक भए पनि देशले निकास पाउँछ, नेपाली जनताले सुख शान्ति र अमन चयनको सास फेर्छन् भन्ने मैले ठुलो आशा गरेको थिएँ, तर भएन। दुइटै दलाल निस्के, दुइटै व्यापारी निस्के। यो देशमा त कम्युनिस्ट नै रहन्छ, कमाउने रहेछ, खालि कमाउने मात्रै। काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो। ऊ काङ्ग्रेस पार्टी भनेको साम्रान्तहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धिराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खट्नु भएको छ त्यतिखेर। दिलीप दाईलाई थाहा छ, सबैभन्दा ठुलो त्यतिखेरको राजाको दियो बाल्नेमा अवरोध काङ्ग्रेसले त गर्नु ठिकै हो, एमाले माओवादीले गर्नु ठिकै हो, राप्रपाका राजेन्द्र दाईले गर्नुभयो हो कि होइन भन्नुहोस् त दाई, सबै रोकेको भनेपछि अनि मैले त्यतिखेरै भने राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। मैले जहिल्यै भन्थेँ नि, जहिल्यै भन्थेँ। त्यस पछाडि हामी अघि बढ्दै गयौँ, हामीलाई पटक पटक एट्याक भयो, पटक पटक धावा बोलियो, कालो मोसो दलियो, हरेक कुरा। म तपाईँको 14 पल्ट त जेल बसेँ। यहाँ त मलाई त केपी ओलीले मात्रै होइन, सुशीला कार्की, अहिले त बालेनले पनि हाल्यो। सबैभन्दा ठुलो टार्गेट के हो? दुर्गा प्रसाईलाई नपक्डिकन, किनभने यिनीहरूको डर भनेकै दुर्गा प्रसाई हो अहिले, अरू होइन। अब मलाई आज एउटा खुसी के लागेको छ भने यहाँ धेरै कुरा आए, नेता को बन्ने, मेन मान्छे को बन्ने भन्ने। म के भन्न चाहन्छु भनेदेखि नेता भनेको मैले पद दिएर, धवल दाईले मलाई दिएर, मैले धवल दाईलाई दिएर, मैले उहाँहरूलाई दिएर भन्ने होइन। नेता भनेको त्यहाँको माटोले, त्यहाँको जनताले चोइस गर्ने कुरो हो, छान्ने कुरो हो, उसको काम कर्तव्यले छान्ने कुरा हो। नभए नेता बनिँदैन, त्यो माथि कागजको नेता हुन्छ, काम हुँदैन। गोरुले हली चिन्छ क्या, मालिक चिन्दैन। भने जनताले नेता चिन्ने भने जनताको घरमा पुग्नु पर्यो नि, पुग्नु पर्यो नि त। काठमाडौँमा बसेर नेता हुँदैन। यो कुरामा म सबैलाई के भन्छु भने नेसनल मण्डेला सम्झिनुहोस् त, 27 वर्ष जेल बसेर पनि लिडरै भयो त, एकजना मान्छे नमारिकन। हामी पनि आज जुन पार्टी एउटा धवल दाई भनेको मेरो कस्तो भने मैले अस्ति होइन राप्रपा फुट्दैन अरे भने मैले के भन्यो भने धवल दाई एक्लै हुँदाखेरि पुग्छ, किनभने मैले बुझाएको छु नि त। राप्रपा भनेको धवल हो, धवल भनेको राप्रपा हो भन्ने कुरो मैले बुझाएको थिएँ। मैले यहाँ मामाहरूलाई पनि भनेको थिएँ होइन, तर नभन्दै 183 जना आउनुभयो, अरू आउने लहर छ। र अरू पार्टी त्यति मात्रै होइन, काङ्ग्रेस फुटेर आउँदैछ, एमालेका केही मान्छेहरू आउँदैछन्, त्यहाँ पनि त छन् नि राजसंस्थावादी, सनातन हिन्दू राष्ट्रवादी त्यहाँ पनि छन्। माओवादी त पार्टी नै सकियो। हामी माओवादीकै मान्छे हुनु अग्निजी होइन, त्यहाँ सबै माओवादीको मान्छे, त्यहाँ मेची अञ्चलको इन्चार्ज भएर चलायो, जनै त लडेको खोइ त। हामी जस्ता कर्मठ योद्धा थियौँ, काँधमा बोक्ने प्रचण्डलाई र त्यहाँ पुर्यायौँ। तर आज हामीले प्रचण्डलाई छोड्दाखेरि प्रचण्डको हालत के भयो? हामी जस्तो मान्छेले केपी ओलीलाई छोड्दाखेरि आज केपी ओलीको हालत के भयो? एमालेको त सिद्ध्याएको त हामीले नै होला, यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। तर रासपालाई पनि किनभने हामीले नै, किनभने यिनीहरू विदेशी हुन्, त्यत्तिकै सिंहदरबार सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक भवन, ऐतिहासिक राणाकालीन दरबार जलाए। त्यत्तिकै जलेको छैन, मैले त्यतिखेर भने नि। त्यसले गर्दाखेरि संसद भवन र देशभरिका प्रहरी चौकी सबै जलाएर प्रहरी काटेर मारे, अरू 75 जना बच्चा मर्ने वातावरण बनाएर आज सत्तामा पुगे। भनेपछि हिस्ट्री हेर्नुहोस् त नेपालको, एउटा हाम्रो जुन पार्टी खोल्दैछ नि धवल दाई, हाम्रो पार्टी राजाको हातबाट दियो बलेर आएर शान्तिका दूत परेवा उडाएर आएर हामीले एउटा पटेका पनि नपड्काइकन हामी आज पार्टी निर्माण गर्ने चरणमा पुग्यौँ। उनीहरूले के गरे भने कम्युनिस्टले 2028 सालमा नेपाली उद्योगपति मारेर भाडा रोपेर मार्यो, कम्युनिस्ट आयो। काङ्ग्रेस 2031 सालमा प्लेन हाइजेक गरेर आयो। माओवादी 2052 सालमा जनयुद्ध लडेर 17,000 मान्छेलाई कत्ल्याम गराएर खरबौँका सम्पत्ति बमबार्डिङ उडाएर आयो। अब बालेन सरकार सिंहदरबारदेखि सर्वोच्च जम्मै आगो लगाएर ध्वस्त बनाएर 75 जना बच्चा मराएर बालेन सरकार आयो। तर हामीले केही गरेको छैन नि छ त। भनेपछि हामी किन गर्दैनौँ भन्दाखेरि हामीसँग यो छ, यो भनेको राष्ट्र हो, हामीसँग यो छ, यो भनेको धर्म हो, दुईटा चिज बोकेर हिँडेका छौँ। र नेपाल भनेको एउटा यस्तो भूगोल हो, अस्ति तपाईँलाई म सम्झाउँछु, 8 लाख जति साधुहरू नाङ्गा बाबाहरू थिए नि, ती कहाँ छन् भन्दाखेरि यही हिमालयको रेन्जमा, यहाँदेखि कञ्चनजङ्घादेखि अरुणाचल हिमाचल प्रदेशको हिमालयको रेन्जमा तपस्या गरेर बस्दा रहेछन्। यो त तपोभूमि हो, वेदहरूले बास गरेको ठाउँ, भगवान शिवले बास गरेको ठाउँ, माता दुर्गाले बास गरेको ठाउँ। भनेपछि यो धरती भनेको, यो भूगोल भनेको, यो भूगोलको गर्भभित्र एउटा यस्तो सनातनी धर्म छ, त्यो धर्मबाट उठेको चिज हो नि त हामी त। त्यसले गर्दाखेरि हामीले मान्छे मारेर, हामीले चाहिँ नि हत्या गरेर, हिंसा गरेर हामीले राजनीति गर्नु हुँदैन भनेर मैले महाराज राजलाई लगेर पानसमा दियो बालेको हो नि त, गरेको हो नि त। तर हाम्रो आन्दोलनमा हामीलाई कस्तो आरोप लगाइयो भने धवल दाई र म एउटै हिरासतमा बस्यौँ, आन्दोलनमा एउटै उसमा गइयो, कसो धवल दाई म त मार्दै नै थिएँ, पछाडि थाहा पाउनुभयो आन्दोलनमा पुगेको छैन, अघि गोली चलेको छ, बारुद चलेको छ। त्यो हाम्रो आन्दोलनलाई दुईटा मान्छे मराएर खुनी बनाइयो, तर त्यो हामीले गरेको योजना थिएन। एमाले, तत्कालीन एमाले सरकार र पश्चिमाहरूको डिजाइनमा भएको थियो। त्यही डिजाइन अनुसार आज जेनजी मुभमेन्ट भयो कि। र जग भ्रष्टाचार विरुद्धको जग हामीले हाल्यौँ। भ्रष्टाचार विरुद्धको जगसँगै हामीले के गर्यौँ भने जनताहरूलाई कन्सियस बनायौँ, हाम्रो अभियानले बनायो। अहिले जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनाए, घर चाहिँ हाइजेक गरे हो। तर यो धेर लामो जाँदैन, किनभने एउटाको जग एउटाको घर मिल्दैन क्या, केही पनि मिल्दैन, किनभने वास्तु मिल्दैन, त्यो मिल्दैन, भराइ मिल्दैन, टोइलेट मिल्दैन, बाथरुम मिल्दैन, कोठा मिल्दैन। त्यसले गर्दाखेरि यिनीहरूलाई अहिले कस्तो भएको छ, हामीले लड्नु छ। हेर्नुहोस्, हामीले लड्नु छ आज सोसियल मिडियासँग, एल्गोरिदमसँग हामीले लड्नु छ, तस्करहरूसँग हामीले लड्नु छ, सामन्तीसँग हामीले लड्नु छ। हामीसँग कस्ता मान्छे छन्? लघुवित्तबाट पीडित भएका, सहकारीबाट पीडित भएका, ब्याङ्कबाट कालो सूचीमा परेका, घरबारविहीन। यो भोट किन आयो यिनीहरूलाई? 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। छोरा विदेशमा छ, बुहारी यहाँ छ, नाति कहाँ छ, हजुरबुवा कहाँ छ, यो सबैको एउटा डिप्रेसन, एउटा यो के भन्छ नि, फ्रस्ट्रेसनको मत आयो यिनीहरूलाई, होइन? र यिनीहरूले सोचेको थिएन यत्रो मत आउँछ भनेर, घन्टी टिनिनी घन्टी टिनिनी भने अहिले घन्टी टिनिनी भन्दा भन्दै आजै मात्रै एकजना त्यो के भन्छ त्यो भाइ होल्डिङ सेन्टरमा मान्छे मर्यो, भत्काइदियो होल्डिङ सेन्टर। हाम्रो पूर्वतिर चाहिँ हात्ती आउँछ कि हात्तीले जहाँ पनि पसेर भत्काउँछ नि, त्यो स्टाइलले सरकारले भत्काइदियो, व्यवस्था गर्न छोडेर। आज कुन चाहिँ ल सरकार त हो नि त, ल गरिब पनि त खुसी छैन, धनी पनि खुसी छैन, बिच मध्यमवर्गीय मान्छे पनि खुसी छैन। अब अहिले बजेट बनाएको अरे, कस्तो अचम्मको बजेट बनायो भने म एउटा कुरा सम्झाउँछु दाइहरूलाई, दाइहरूले अब उठाउने कुरा त एलिट वर्ग त बाहिर जान्छ पढ्न, देहरादुन मसुरी जान्छ होइन त धवललाई, एलिट वर्ग त्यहाँ जाने हो नि त, दार्जिलिङ जाने हो। औषधि उपचार गर्न एलिट वर्ग कहाँ जान्छ भन्दाखेरि दिल्ली जान्छ, सिङ्गापुर जान्छ, अमेरिका जान्छ होइन। गरिबले उपचार गर्छ नि यहाँ, गरिबले प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट, स्कुलमा 3% भ्याट, पानीमा भ्याट लगायो सरकारले, जलस्रोतको धनी पानीमा भ्याट, बिजुलीमा भ्याट लाउँदा लाउँदै अब तपाईँको बिचमा 17 पन्ना गायब गरेर फेरि नयाँ ल्याउँदैछ। सोने वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हालो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा, त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन, सदनमा पेश गरिसकेको चिज अनि सच्याउन मिल्छ? मिल्छ? र अस्ति अमरेश कुमार दाईले के भन्नुहुन्थ्यो भने यो सदनमा एउटा मान्छे बुझेको मान्छे छैन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन्, यहाँ मन्त्री हटाउने खेल, यो तरिकाले देश चल्दैन। त्यसले गर्दाखेरि सबै हिजोको वितृष्णाको बदलामा घन्टी आयो, घन्टी हेर्नुहोस् है, अब यसको बदलामा यी पुराना दल त दल सके, यी उठ्नेवाला छैनन्, यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता, यो कुरा बुझ्नु पर्यो नि त। अब यो नयाँको पनि हेर्नुहोस्, हिजो अस्ति प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले बुझिहाल्नु, हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ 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 सुन्नु देखाइदियो भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? हो कि होइन? यो मजाक गर्ने कुरा होइन नि प्रधानमन्त्री जस्तोले। अनि अहिले आएर के अरे भने शिक्षा मन्त्री त्यो प्रवक्ताले चाहिँ होइन प्रधानमन्त्रीले बोलेकै छैन भन्छ। अब एआई भन्न बेर लाउँदैन, तर झन् सदन भएर मात्रै भनेपछि यस्तो बोल्ने यस्ता खालका नेता। त्यसले गर्दाखेरि भोलि हामीले एउटा यस्तो शक्ति निर्माण गर्नु छ, यी सबैको विकल्पमा के हो भने हामी हो, राष्ट्रवादी शक्ति हामी हो। जहाँ धर्म छ, जहाँ राजा हुनुहुन्छ, जहाँ राष्ट्रवादी शक्ति छ, नेपाल चाहने नेपाली चाहने र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जहाँ भए पनि जहाँ भए पनि अब हामीले बनाउने जुन राष्ट्रवादी शक्ति छ, हामी अघि दाइले भन्नुभयो, मेरो त उहाँहरू गार्जेन हो, मभन्दा उमेरले कति वर्ष जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष 12 वर्ष जेठो हुनुहुन्छ। मैले दाइलाई भने, भनौँ होइन त, दाइलाई मैले भने हामी दुईजना मिल्ने के बिग्रेछ, हामीलाई काठमाडौँमा घर बनाउनु छैन, दाइको पर नेपालगञ्जको आमबाडीमा बाँड्नु छैन, म लिने होइन, मेरो मेडिकल कलेज दाइले बाँड्ने होइन, भागभन्डा गर्ने होइन नि त। हामी मिलेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका समस्या समाधान गर्ने, देशमा गार्जेन नहुँदा, मियो नहुँदा के हुँदो रहेछ हालत, राष्ट्रपतिको देखिहालियो, पुरानो राष्ट्रपतिको पनि देखिहालियो, देखियो नि त। त्यसले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंश राज संस्थालाई स्थापित गरौँ, नेपालको गर्भबाट जन्मेको सनातनीहरूको सभ्यतालाई फेरि कायम गरौँ। र म तपाईँहरूलाई अब जाँदै जाँदै एउटा कुरा के भन्छु भने, अब लामो गरेर पनि केही हुँदैन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूले के बुझ्नुहोस् भने, जुन अहिले भ्रम छ नि फलानुले राजा ल्याउँछ भनेर, म राजावादी साथीहरू के बोलेको सुन्छु। 58 साल 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 46 सालको बहुदलीय प्रजातन्त्र, 52को जनयुद्ध, 58को दरबार हत्याकाण्ड, 62-63मा आएर जुन पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्ष गर्ने काम र 72को संविधानमा सङ्घीयता जसले लादेर ल्यायो नि, संस्था एउटै हो, पात्र फरक हो, त्यही पात्रहरूले, त्यही संस्थाले सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आज सिंहदरबार घेरेर राज गर्दैछ। त्यो संस्थाले राज संस्था ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ हाम्रा साथीहरूले चाहिँ नि बाहिर बोल्नु भनेको त्योभन्दा ठुलो अपराध केही हुनेवाला छैन। त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्, त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि हामीले लड्नुपर्छ, हामीले अघि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आज राप्रपा विसर्जन भयो नि त, विसर्जनको बाटोमा गयो नि त। भनेपछि अब धवल दाई र म भनेको को ठुलो को सानो होइन, उहाँ मेरो गार्जेन हो, म भाइ हुँ, हामी दुईजना एक भएर जाने हो, त्यति हो कुरा। मैले भने नि अघि हामी भागभन्डा गर्न आएको होइन नि त। मैले अघि भने हामी घर बनाएर घर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाउँदैछौँ। त्यसले कमसेकम चाहिँ नि हजुरबाबु नाति सबै बस्ने वातावरणको एउटा नेपाल बनाऊ, बुटिक नेपाल बनाऊ। हामीलाई सिङ्गापुर अमेरिकाको नेपाल चाहिएन, नेपालै चाहियो, तर बुटिक नेपाल चाहियो राजासहितको। त्यो भन्दै अब हाम्रा जो अभियन्ता साथीहरू हुनुहुन्छ, आजदेखि तपाईँहरूको लिडर भनेको होइन मामा धवल दाई पनि हो नि त, र होइन आजदेखि तपाईँहरूले मान्नु होला। फेरि यहाँ त फेरि बिचमा त्यो हुन्छ फेरि होइन, हो तपाईँहरूको लिडर अब होइन। अब तपाईँहरूको के छ विचार अब मलाई छैन थाहा होइन। अब हामी एउटा बाटोमा हिँडौँ। देशले दुःख पाएको छ, राज संस्थाले दुःख पाएको छ, अब पशुपतिले दुःख पाउने भयो, हिन्दू धर्मले दुःख पाएको छ, एक भएर अघि बढौँ भन्दै सम्पूर्ण हाम्रा कार्यकर्ताहरूलाई, नेपालभरिकालाई र विश्वभरिबाट रहनेलाई एकताको सन्देश दिन आज हामीले यो कार्यक्रम गरेको। दाजु एकछिन आउनु, यहाँ दुईजना भएर हात उठाउनु पर्दैन होइन, ल त्यो भन्दै मैले बिदा लिएँ है। होइन, प्रश्न अहिले हामी दुईजना उभिएर सँगै दिन्छौँ।
होइन, वाचन यो सकियो।
ल।
मा आवाज उठाइदिने दुर्गा प्रसाईज्यू, हाम्रा पार्टीका विभिन्न नेतागण, दुर्गाजीका पार्टीका विभिन्न नेतागण, प्रेसका मित्रहरू, उपस्थित सबैलाई मेरो नमन। आज हामी यो ऐतिहासिक कार्य गर्न यहाँ उभिरहेको छौँ।
दुर्गाजीको समूह पार्टी अभियान र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुट्टिएर आएका पार्टीका नेताहरूको बीचमा एउटा समझदारी पत्रमा हामी दस्तखत गर्न लागेका छौँ। त्यो समझदारी किन गर्नु पर्यो र हामी के को लागि गरिरहेको छौँ भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहन्छु। आज देशमा बेथितिको बीचमा यो दुईटा शक्ति किन मिल्न लागिरहेको छ? हामीले दुईटै शक्तिले बोकेको सिद्धान्त र मूल्य र मान्यता एउटै हो। निमुखा जनताहरूलाई उकास्ने, पीडितहरूलाई राहत दिने, भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने, यी सबै कुरा त सबै पार्टीले भन्दै आएका छन्। तर अलिकति फरक अरू पार्टीभन्दा के हो भने हामी दुईटै समूहले यो राष्ट्रमा राजा सहितको प्रजातन्त्र र किराँत बुद्ध धर्मवालीहरूलाई समेटेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर यो कुरा दुईटै पक्षले बोल्दै आएको हो। राष्ट्रलाई यो कुराहरू नभइकन नहुने स्थिति छ। नेपाली जनता आत्तिएको छन्, आक्रोशित छन् कि हाम्रो राज संस्था र हिन्दू अधिराज्य जुन कायम थियो त्यो हटाए, किन हटाए यी नेताहरूले? जबकि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा दुईटैमा यो मागै थिएन। 81 यो कुराहरू कसरी आयो? र त्यो बेला माओवादीको खौफ, डर र आन्दोलनबाट निस्केको शान्तिलाई भङ्ग नहोस् भनेर नेपाली जनता बोलेनन्। त्यसमाथि पनि हामी हिन्दूहरू अलिकति सहनशील हुन्छौँ, अहिंसा प्रेमी हुन्छौँ। यही कुरा अरू धर्मावलीको देशमा भए नेताहरूलाई रूखमा झन्डाइदिन्थ्यो होला, खम्बामा लड्काइदिन्थ्यो होला। तर हामी त्यो बेला बोल्न सकेनौँ, सडकमा आउन सकेनौँ। तर त्यसको मतलब होइन कि हामीहरूले यो कुरालाई स्वीकारेका छौँ। सबै नेपालीको बिचमा, मनको बिचमा यो दुईटै कुरालाई स्थापित गर्नको लागि अठोट हामीले गरेको छौँ। अब यो दुईटा समूह मिलिसकेपछि यतिले मात्रै पुग्दैन। हामीले भन्दै आएको कुरा हो, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबैलाई ठुलो छाती खोलेर एउटा प्लेटफर्ममा उभ्याउनु पर्छ। अनि बल्ल यो देशमा हामीले बोकेको मूल्य मान्यतालाई हामीले यथार्थमा परिणत गर्न सक्ने सम्भावनाका ढोकाहरू खुल्छन्। एक्लै हामीले सक्दैनौँ। त्यसकारणले आज सुरुवात हो, यो सिलसिला जारी हुन्छ, अगाडि बढिरहन्छ। र यो मिडिया मार्फत म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई आह्वान गर्न चाहन्छु, यो महान अभियानमा तपाईँहरूको साथ र सहयोग मिलोस्। दुर्गाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, यहाँसम्म उहाँले यो विचारलाई बोकेर ल्याइदिनु भयो। बोक्न पर्ने थियो राप्रपाले, राप्रपाले बोक्न सकेन। हाम्रो एजेन्डा यही थियो, तर पटक पटक, अहिले होइन, गएको 35 वर्षबाट राप्रपाले जब जब मौका पायो तब तब यो एजेन्डालाई धराशायी गरेर व्यक्तिगत स्वार्थ। तिनकुनेको आन्दोलनमा पार्टीको नेतै आइदिएनन्, हामी सबै गएका थियौँ, पार्टीको अध्यक्षै आइदिएनन्। 15 गते, चैत 15 गतेको आन्दोलनमा, तिनकुनेको आन्दोलनमा नेतै आइदिएनन्। त्यहाँ राज्यले चाहिने भन्दा बढी अनावश्यक रूपले दमन गर्यो। एकजना व्यक्ति गोली लाग्यो र बिते, 25 जनालाई घाइते भयो, गोली लाग्यो, एकजना पत्रकार बिते र एकजना पत्रकार हो।
एकजना कार्यकर्ता र एकजना पत्रकार जले, अनि हामी 40-50 जनालाई समातेर हिरासतमा राख्यो। अर्को दिन त्यो सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन घोषणा गरेर काठमाडौँ बन्द, नेपाल बन्द गरे भए आन्दोलन सफल हुने सम्भावना थियो, जनता उत्तेजित भइसकेका थिए। त्यो कसरी हामीले थाहा पायौँ भने जेनजीको आन्दोलनमा त्यसको नतिजा आयो नि, उकुस मुकुस भइरहेको थियो। यही कुरा पटक पटक मैले सदनमा पनि बारम्बार रिपिट गरेको हो, तर सदनमा पनि सांसदहरूले सुनेनन्। एउटा सुनामी आउन तयार छ, हामी मिलेर राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रलाई समावेश गरौँ र यो श्रेय सबै पार्टीले लिउँ, राप्रपाले मात्र लिन पर्दैन, सबैले लिउँ भन्दाखेरि पनि मानेनन्। नेताहरू हाँस्थे, सङ्ख्याको दममा एकजना प्रधानमन्त्री र एकजना भावी प्रधानमन्त्री खिसखिस हाँसे, त्यसको नतिजा 24 गते आइहाल्यो जेनजीको आन्दोलनमा। मैले भन्न के खोजेको भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफूले बोकेको एजेन्डामा अडिग भएन। गर्दा गर्दा जनताले पनि बुझ्यो कि यो देखाउने दाँत अर्कै हो, खाने दाँत अर्कै हो। त्यसकारण यो गएको चुनावमा मैले त भनेको थिएँ, कार्य सम्पादनको मिटिङमै भनेको थिएँ कि चुनावमा जान हुँदैन, हामी हरेक प्रकारले तयार छैनौँ, न हाम्रो व्यवस्था छ, न सङ्गठन बनेको छ, न जनता हाम्रो पक्षमा छ, न लहर हाम्रो पक्षमा छ। उल्टै नेताहरूले मलाई पनि चुनावमा जानुपर्छ भन्ने जबरजस्ती गरिरहेको थिए। म त लड्दैन, तपाईँहरू पनि नलड्नुहोस् र मेरो नोट अफ डिसेन्ट हुन्छ भनेर मैले त्यही भनेको थिएँ। तर साथीहरूले के भने भने अहिले नोट अफ डिसेन्ट लेखिस् भने लड्ने मान्छेहरू, लड्ने नेताहरूलाई निरुत्साहित हुन्छन्। र मलाई पनि लाग्यो साथीहरू मान्दैनन्, चुनाव लड्छन्, लडेर नतिजा के आउँछ मलाई थाहा थियो। र त्यो नतिजा आइसकेपछि धवल शमशेरले नोट अफ डिसेन्ट लेखेर चुनाव भाँडिदियो, बिगारिदियो भन्ने भन्छन् भनेर मैले चुप लागेँ। राजाले 6 गते सन्देश दिएपछि पनि राजेन्द्र लिङ्गदेनले त मेरो फोन नउठाउने, मैले कमल दाईलाई फोन गरेको थिएँ चुनाव छोडिदिउँ भनेर, तर मान्नु भएन। यही कुरा दुर्गाजीले पनि आफ्नो भाषणहरूमा पनि र नेताहरूलाई पनि भनेको भनेर मैले थाहा पाएँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एक नम्बर पार्टी हुन्छ भनेर डम्म गरेर अगाडि बढाएको थियो, त्यसको नतिजा आइहाल्यो। मित्रहरू, महाधिवेशन पनि नहुने, नेतृत्व परिवर्तन पनि नगर्ने, आउने दिनमा स्थानीय निकायसम्म हामी फुइलेर जाने स्थिति देखा पर्यो। त्यस क्रममा हाम्रो एजेन्डा स्थापित गर्नको लागि, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि हामीले पार्टी छोड्ने बाध्यता थियो। रहरले छोड्या होइन, दुःखले। त्यो पार्टीलाई एक बनाएकै मैले पनि धेरै मेहनत गरेर हो। त्यस कारणले दुःख लागेर हामीले त्यहाँबाट छोड्यौँ र यो एजेन्डालाई मजबुत रूपले बोकिरहेको अर्को योद्धा हाम्रो दुर्गा प्रसाईसित हामीले सहकार्य गर्ने निर्णय गरेको छौँ। पार्टी बनाउने निर्णय गरेका छौँ, अभियान होइन। हामीले नेपाली धरतीमा एउटा मजबुत राष्ट्रवादी राजावादी शक्तिलाई खडा गर्ने योजनामा छौँ। पार्टी हुने हो, चुनाव लड्ने हो, चुनाव लडाउने हो र यो एजेन्डालाई स्थापित गर्नको लागि हामीले यो पार्टी बनाएको। कसैलाई दुविधा नहोस्, यो अभियान हुने छैन, यो कुनै लहर पनि हुने छैन, कसैको सोख पनि होइन। हामी सबै राजावादी राष्ट्रवादी शक्तिलाई बोकेर हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनको लागि हामीले आज यो जमर्को गरिरहेको छौँ। हाम्रो समूह र दुर्गाजीको अभियान पार्टी एकदमै मिलेर हामी अगाडि जाने हाम्रो निधो भएको छ। यसमा अरू साथीहरू जति आउनेछन् देशभरिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजीनामाको ओहिरो आइरहेको छ। त्यो मात्रै होइन, अरू राजावादी राष्ट्रवादी पार्टी समूहहरू पनि यो हाम्रो पार्टीमा समावेश हुनको लागि ललायत छन् र तयार भइरहेको छन्। त्यो समाचार हामी कहाँ छ। हामी निकट भविष्यमा यो मलमास छ, अहिले गर्न हुन्न भन्ने एउटा कुराहरू आइरहेको छ। हामी त हिन्दुत्वमा विश्वास गर्ने पार्टी व्यक्ति भएको लागि ठिकै छ भनेको छौँ, तर आन्तरिक कुराहरू, पार्टीका संरचनाका कुराहरू, अरू सबै कुराहरू, नाम झन्डा, अरू विभिन्न कुराहरू यो 8-10 दिनमा सबै हामी व्यवस्थापन गरेर हामी यो मलमास सिद्धिने बित्तिकै पार्टीको घोषणा गर्छौँ र नेपाली जनताको माझमा मजबुत रूपले हामी अगाडि जान्छौँ। आजको दिनमा म दुर्गाजीलाई र दुर्गाजीसितको सबै समूहलाई के भन्न चाहन्छु भने तपाईँहरू निर्धक्क हुनुहोस्। मैले कसैलाई धोका दिने मान्छे पनि होइन, आफूले जे बोल्छु त्यही गर्छु, सकेसम्म बोल्दैन, बोलेपछि पुऱ्याउँछु र कुनै बेला सकिन्न भने तपाईँलाई बोलाएर म भन्छु यो कारणले अप्ठ्यारो पर्यो भनेर, तर धोका दिने काम हामीबाट हुँदैन। अहिलेसम्म मेरो इतिहासमा कसैलाई झुट बोल्ने, धोका दिएर यस्तो गर्ने मेरो इतिहासै छैन र मलाई विश्वास छ कि हामीहरू यो शक्ति दुईटा मिलेपछि हामी एक आपसमा एकदमै सहकार्य गरेर हृदय साथै मिलेर र यसमा हामीलाई भाँड्ने पनि तमाम शक्तिहरू आउलान्, कुराहरू बिचमा गर्लान्, तर अडिग भएर हामीहरू हाम्रो दुइटै टिम एउटा राम्रोसित सहकार्य गरेर एउटा मजबुत।